यति बेला चाहिँ हामी दुःखद घडीमा छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बुवा भर्खरै यहाँ सिभिल हस्पिटलमा बित्नुभयो। अहिले चाहिँ उहाँको शवलाई चाहिँ अब अन्तिम दाह संस्कारको लागि पशुपति आर्यघाट लाने अन्तिम तयारी हुँदैछ यहाँ।
ल है त, बिचमा जाऊ, हामी खालि के गरिदिनुपर्छ हेरौँ है त। यस्तो बेलामा के भन्नु हजुर, उहाँको आत्माले शान्ति मिलोस् र परिवारलाई यस्तो गाह्रो बेलामा कोप गर्ने स्ट्रेन्थ मिलोस्।
हुन्छ, हस्, धन्यवाद।
सबैजनाले बत्ती बालिदिनु होला भनेर अनुरोध छ।
हस्, thank.
दर्शकवृन्द देख्न सक्नुहुन्छ, यति बेला काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको बुबाको असममा साइन निधन भइसकेको छ। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको पिताको निधन भइसकेपछि यति बेला देख्न सक्नुहुन्छ टिभीमा
अलिक ब्याक भइदिनुहोस् है, अलिकति ब्याक भइदिनुहोस् है।
अलिअलि पछाडि।
भिडभाड नगरिदिनु है।
प्लिज अलिकति हटिदिनुहोस् है, प्लिज यो बेलामा प्लिज हटिदिनुहोस् है अलिकति, प्लिज।
एकछिन एकछिन एकछिन, गाडी आउँदैछ, गाडी एकछिन एकछिन एकछिन, एक दुई मिनट।
बालेन दाईको ड्याडी डेथ हुनुभएको भनेर सुन्यौँ।
हजुर,
अनि त्यही भएर अब जस्तो जे भए पनि हामीले रेस्पेक्ट गरेर राखेको मान्छे पनि उहाँ, त्यही भएर पनि हामीलाई उहाँको त्यो अब अलिकति हामी गइदिँदा नि हजुर उहाँलाई अलिकति उयो हुन्छ कि होइन, उहाँको उयो गर्नलाई उहाँ श्रद्धाञ्जली दिनलाई हामी आइपुगेका हौँ। हामीले भेटेर हामी अब हजुर उहाँहरू निस्किनु भयो, अब हामी पनि माइती घरतिर गएर त्यही धरना बस्ने कार्यक्रम भइरहेछ बालेनसँग, बालेन दाईसँग।
के कुराकानी भयो उहाँसँग? हजुर हजुर,
मेरो कुराकानी भएको थियो बालेन दाइसँग। बालेन दाइले दाइ के अब एकछिन नआत्तिनु, यस्तै हुन्छ भनेको थिएँ मैले चाहिँ। हुन्छ भन्नुभयो।
अरू केही कुराकानी भयो?
त्यही भएर चाहिँ त्यो दुई शब्द मात्रै भयो।
अनि त्यही दाई पनि अब अहिले यस्तो बेलामा अब दाईसँग त्यसरी सोधिराखेर बोलिराख्न पनि मिलेन नि त, त्यो त अब त्यही भएर पनि हो।
किन भन्नु।
उहाँलाई सान्त्वना दिनको लागि आउनुभएको छ तपाईँ आफै घाइते हुँदा हुँदै पनि आउनुभएको छ होइन त?
हजुर हजुर हजुर।
अनि सुमनाजीसँग पनि कुरा भयो तपाईँ?
सबैले फोन गर्यो भने
अस्पतालमा उहाँहरू सान्त्वना दिनको लागि र पार्थिव शरीरलाई निकाल्नको लागि पनि आउनुभएको छ र पार्थिव शरीरलाई यति बेला आर्यघाटमा लगिसकिएको छ भने जेनजीहरूसँग उहाँको विशेष भलाकुसारी पनि भइरहेको दृश्य तपाईँलाई देखाइरहेको छौँ। र
त्यही त, त्यो साइन गर, आज साइन गऱ्यो भने ल है त, अनि खालि के गरिदिनु पर्छ हेरौँ है त। नमस्ते। यस्तो बेलामा के भन्नु हजुर, उहाँको आत्माले शान्ति मिलोस् र परिवारलाई यस्तो गाह्रो बेलामा कोप गर्ने स्ट्रेन्थ मिलोस्।
हस्, धन्यवाद।
सबैजनाले बत्ती बालिदिनु होला भनेर अनुरोध छ।
हस् हस्।